खेलाडीहरूलाई विधागत तर्फ पनि पुरस्कार राखेका छौँ। राम्रो प्लेसिङ रूपन्देहीको तर्फबाट। स्कोर 12-14, 12-14। सर्भिसमा पुरन थापा, अत्यन्तै पावरफुल स्म्यास र स्म्यास सँगसँगै एक नम्बर थप्दै 15-12, बागलुङ 15, रुपन्देही 12, 15-12। राम्रो स्म्यास प्लस उत्तिकै राम्रो ब्लकिङ बागलुङको तर्फबाट, एक नम्बर थप्दै 16-12। अत्यन्तै जोरदार प्रहार जर्सी नम्बर 1 आदेश रसाइली, रूपन्देहीका उदयमान खेलाडी। सम्भवतः रूपन्देहीको तर्फबाट उनी यो म्याचमै डेब्यू गरेका छन्। उत्कृष्ट स्म्यास दुवै तर्फबाट, अत्यन्तै जोरदार प्रहार जर्सी नम्बर 4 बागलुङका विमल परियार अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। छोटो कदका भए तापनि उनको खेल कौशल अत्यन्तै प्रशंसनीय हामी देखिरहेका छौँ। 17-13। अत्यन्तै पावरफुल स्म्यास, उस्तै राम्रो ब्लकिङ। 17, 18, 13, 18-13, 5 अङ्कको अग्रता यतिखेर हामी देखिरहेका छौँ। रूपन्देही जिल्लामै एउटा ऐतिहासिक खेल, अत्यन्तै जोरदार प्रहार यतिखेर स्कोर 19-13। बागलुङका जर्सी नम्बर 4 विमल परियार यतिखेर हाबी भएका छन्। उनलाई ब्लक गर्नलाई रूपन्देहीका खेलाडीहरूलाई हम्मे हम्मे चलिरहेको छ र यो चौथो सेटको रूपन्देहीले पनि दोस्रो टाइम आउट लिइसकेको छ। आदरणीय खेलप्रेमी महानुभावहरू, मैले भनिसके, रूपन्देहीमै ऐतिहासिक खेल, रात्रिकालीन खेल, यहाँहरूले भरपुर मनोरञ्जन लिइरहनु भएको छ। हामी यहाँलाई thanks for your great participation and supporting our players and our tournament. We like to thank you from our inner core of our heart. राम्रो प्लेसिङ, राम्रो। यतिखेर बागलुङका खेलाडीहरू बीच अलिकति तालमेल अभावको कारणले गर्दा सजिलै नम्बर गुमायो। फाइदा रूपन्देहीलाई 14-19, 14-19। उत्कृष्ट प्रहार फेरि हुँदै जर्सी नम्बर 4 विमल परियार। स्कोर 20-14, 20-14, 20-14। राम्रो स्म्यास, जस्तै राम्रो डिफेन्सिभ गेम, अत्यन्तै राम्रो प्लेसिङ दुवैतर्फबाट हामी देखिरहेका छौँ। फेरि एक नम्बर थप्दै बागलुङ 21-14। हामी यतिखेर 7 नम्बरको अग्रता बागलुङले लिइरहेको देखिरहेका छौँ। दर्शकवृन्द महानुभावहरूलाई अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। सनसनी सर्भिस बागलुङको तर्फबाट। स्कोर 22-14, खेलमा पूर्ण हाबी देखिरहेका छौँ हामी बागलुङ जिल्ला भलिबल सङ्घका खेलाडीहरूको। यतिखेर पनि बल बाहिरिएको छ। लामो समयपछि चेन्ज गर्न सफल। 15-22। राम्रो प्रयत्न गर्दा पनि बल पस्न सकेन। पुनः एक नम्बर थप्दै बागलुङ जिल्ला भलिबल सङ्घ 23, रुपन्देही 15। 23-15। राम्रो स्पाइक, यस्तै राम्रो ब्लक। एक नम्बर थप्दै बागलुङ 24, रुपन्देही 15। 24-15। उत्कृष्ट स्म्यास र नम्बर रूपन्देहीलाई 16-24। कछुवाको टालमा भए तापनि रूपन्देहीले पछ्याइरहेको छ बागलुङलाई। बल आउट, पुनः नम्बर थप्दै स्कोर रहेको छ 17-24। यतिखेर रूपन्देहीको तर्फबाट नेट टच भएको सङ्केत। एक नम्बर थप्दै बागलुङले यो दोस्रो सेट, यो चौथो सेट भने आफ्नो कब्जामा पारिसकेको छ।
यतिखेर दुवै टिमबाट दुई दुई सेट भएको छ।
अहिलेसम्मको अङ्क, अहिलेसम्मको स्कोर तालिका हामी भन्नुपर्छ रुपन्देही 2, बागलुङ 2, 2 बराबर। भलुन्टियर मित्रहरू खेलाडीहरूलाई पानीको पूर्ण व्यवस्था गरिदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छ। अबको अत्यन्तै महत्त्वपूर्ण खेल डिसाइडिङ सेट अब 15मा हुन गइरहेको छ। दुवै टिमलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। विशेष धन्यवाद छ दर्शकवृन्द महानुभावहरूलाई, यहाँहरूले खेलको लागि भनेर आफूहरूले खाना पनि नखाएर यहाँ खेलाडीहरूलाई हौसला प्रदान गर्न, हाम्रो प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्न अहोरात्र खट्नु भएको छ। यहाँहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ। र हामी दर्शकवृन्दहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि यो खेल खेल्ने क्रममा सिटी नबजाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यो रातिको 10 बजेको समयमा पनि दर्शकहरूको निकै नै
यहाँहरूको सिटीले खेलमा अवरोध आउन सक्छ।
घुइँचो हामीले देख्न सक्छौँ। दर्शकहरूले निकै रोचकका साथ यो खेल अवलोकन गरिरहनु भएको हामीले देख्न सक्छौँ।
हामी सम्मान गर्न चाहन्छौँ दर्शकवृन्द महानुभावहरूलाई।
खेल निकै नै प्रतिस्पर्धा
कृपया
को रूपले अगाडि बढिरहेको हामीले देख्न सक्छौँ।
दर्शकवृन्द महानुभावहरू, कृपया खेल सञ्चालन गर्ने क्रममा सिटी नबजाइदिनु होला।
खेलमा कसले जित्छ भनेर अब यकिन गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
यो अफ टाइममा चाहिँ जति सक्नुहुन्छ अझै फुट्दै जानुहोस्।
रूपन्देहीको कोल्टामा पर्छ या बागलुङको कोल्टामा पर्छ यो खेल भनेर हामीले अब यही नै हो भनेर भन्न सक्ने अवस्था छैन।
यो प्रुभ हुन्छ
खेल निकै नै रोचक भइरहेको छ।
कि अझै दर्शकहरू थाक्नु भएको छैन। दर्शकहरू नथाकेको खण्डमा खेलाडीहरू कसरी थाक्न सक्छ?
दर्शकहरू यो समयमा पनि
तसर्थ अबको यो पाँचौँ डिसाइडिङ सेट दुवैतर्फको खेलाडीहरूलाई शुभकामना।
बसेर यो खेल अवलोकन गरिरहनु भएको छ, खेलाडीहरूलाई हौसला प्रदान गरिरहनु भएको छ। कृपया लाइभमा जोडिनुभएका साथीहरू, तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो लाइभ, कृपया कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया दर्शकबिनहरू सभ्य रूपमा हुटिङ गरिदिनु होला। हाम्रा प्यारा प्यारा दर्शकबिनहरू सभ्य रूपमा हुटिङ गर्नु हामीलाई विश्वास छ, किनकि हजुरहरूले गर्दा नै हाम्रो कार्यक्रम सक्सेस भएको छ।
यहाँ हामीले हेर्न सक्छौँ बागलुङका खेलाडी साथीहरूले छलफल गरिरहनु भएको छ। अबको खेल कसरी खेल्ने रणनीतिक रूपमा खेल्नुपर्छ भन्ने खालको चाहिँ यहाँ सल्लाहहरू भइरहेको हामीले देख्न सक्छौँ।
हजुरहरू एकदम धैर्य तरिकाले कार्यक्रम गर्नुहुन्छ।
निकै उत्साहित भएको हामीले देख्न सक्छौँ बागलुङका खेलाडीहरू।
निकै खुसी लाग्छ, विदेशबाट पनि हामीलाई हेर्नुभएको छ। बागलुङबाट पनि धेरै साथीहरू जोडिनु भएको छ, पोर्चुगलदेखि, जापानदेखि, त्यसै गरी काठमाडौँदेखि धेरै विदेशमा रहनुभएका साथीहरूले पनि हाम्रो यो लाइभलाई हेर्नुभएको छ, माया गर्नुभएको छ। त्यसको लागि हामी यो खबर कुरा परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अबको यो डिसाइड गेम भन्नुपर्छ, सुरु भइसकेको छ, एम्पायरले सिटी बजाइसकेको छ। हामीले अब कसले जित्छ भनेर यकिन गर्न सक्ने अवस्था छैन। दर्शकहरूले चाहिँ यो धेरै बागलुङलाई सपोर्ट गरेको हामीले देख्न सक्छौँ। बागलुङ बागलुङ भनेर जिच्चाइरहनु भएको छ। सायद बागलुङ टाढाको टिम भएको कारणले गर्दाखेरि पनि दर्शकहरूको माया पाएको हुनसक्छ, हामी अनुमान गर्न सक्छौँ। त्यति मात्र नभएर बागलुङका खेलाडीहरूले आफ्नो खेल निकै नै राम्रो प्रस्तुत गरिरहेको हामीले देख्न सक्छौँ।
यो निर्णायक सेट सुरु हुनेछ। निर्णायक सेटमा
हङकङबाट पनि हामीलाई हेर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँबाट हेर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृपया यो भिडियो गर्ने फ्ल्यास लाइट नहानिदिनु होला।
त्यसै गरी यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया यो बागलुङको साइडमा फ्ल्यास लाइट नहानिदिनु होला। यो भिडियो गर्दाखेरि
धेरै नै बागलुङको लागि धेरै नै सपोर्ट भइरहेको हामीले देख्न सक्छौँ। दर्शकहरूले बागलुङ बागलुङ भन्दै हुटिङ गर्नुभएको छ। बागलुङका खेलाडी साथीहरू निकै नै उत्साहका साथ
यो निर्णायक सेटको बल कृपया बल दिनु होला।
खेल खेल्नुहुनेछ हामीले अनुमान गर्न सक्छौँ। निकै नै राम्रो गेम प्रस्तुत गरिरहेको छ यतिखेर बागलुङले।
निर्णायक सेटको पहिलो सर्भिस रूपन्देही जिल्लादेखि। सर्भिसमा जर्सी नम्बर 10 लोकेन्द्र भण्डारी।
रूपन्देहीमा पहिलोपटक यो नाइट खेल भलिबल खेल आयोजना भइरहेको छ। निकै नै राम्रो सट प्रहार बागलुङको तर्फबाट जर्सी नम्बर 1 का खेलाडी साथी राजु विक, उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ।
राम्रो स्पाइक जर्सी नम्बर 1 राजु विक।
निकै राम्रो सट प्रहार गर्नुभएको छ। उहाँले यो खेलमा निकै नै राम्रो प्रस्तुति दिइराख्नु भएको हामीले अनुमान गर्न सक्छौँ। पुनः राजु विकको राम्रो सट प्रहार बागलुङको तर्फबाट राजु विक,
राम्रो क्विक स्पाइक जर्सी नम्बर 1 राजु विकको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 2-0।
उहाँ राष्ट्रिय खेलाडी, भलिबल खेलाडी, रेफ्री खेलाडी पनि हुनुहुन्छ। उहाँ चाहिँ मणिमुकुन्द भलिबल क्लबको उत्पादन हुनुहुन्छ राजु विक। अहिले मिसकम्युनिकेसन भएको छ।
बल कट्न असफल नम्बर रूपन्देही जिल्लालाई 1-2।
सर्भिस गर्दै रूपन्देहीका खेलाडी PK7 Pratap Khawas, उहाँ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। राम्रो प्लेस बागलुङको तर्फबाट हामीले देख्न सक्छौँ।
राम्रो प्लेसिङ जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर बागलुङलाई 3-1 3-1।
बागलुङका खेलाडी जर्सी नम्बर 9 का खेलाडीले राम्रो प्रेस गर्नुभएको छ। अहिलेसम्मको नम्बर स्कोर बागलुङको 3 रहेको छ भने रूपन्देही 1।
सर्भिसमा जर्सी नम्बर 1 टिम क्याप्टेन राजु विक बागलुङको तर्फबाट
अहिले राजु विकले सर्भिस गर्दै हुनुहुन्छ। उहाँ चाहिँ बागलुङको टिम क्याप्टेन हुनुहुन्छ। बागलुङको लागि धेरै नै हुटिङ भएको हामीले सुन्न सक्छौँ। राम्रो सट प्रहार
बल किल उठ्न पुग्यो।
बागलुङको तर्फबाट पुनः नम्बर बागलुङ।
नम्बर बागलुङ जिल्लालाई 4-1।
अहिलेसम्मको नम्बर स्कोर बागलुङको 4 रहेको छ भने रूपन्देही 1। सर्भिस गर्दै बागलुङका खेलाडी टिम क्याप्टेन राजु विक। अहिले सर्भिस आउट भएको छ।
बिसाउट नम्बर रूपन्देही जिल्लालाई 2-4 2-4। सर्भिसमा जर्सी नम्बर 5
अहिले रूपन्देहीले सर्भिस गर्दैछ। राम्रो सट प्रहारको प्रयासमा हुनुहुन्थ्यो तर ब्लक राम्रो भयो रूपन्देहीको तर्फबाट।
हाम्रो ब्लक रूपन्देहीको तर्फबाट नम्बर 3-4 3-4।
अहिले नम्बर ल्याउन सफल रूपन्देही। अहिलेसम्मको नम्बर स्कोर रूपन्देहीको 3 रहेको छ भने बागलुङ 4। सर्भिस गर्दै रूपन्देही। खेल निकै नै रोचक भइरहेको छ। निकै राम्रो सट प्रहार अहिले जर्सी नम्बर 8 खेलाडी साथी रूपन्देहीबाट
राम्रो क्विक स्पाइक जर्सी नम्बर 8 सरोज चौधरीको तर्फबाट नम्बर रूपन्देहीलाई 4 बराबर 4 इक्वल।
सर्भिस गर्दै जर्सी नम्बर 8।
रुपन्देहीको तर्फबाट राम्रो बचाउ।
ओ राम्रो सट प्रहार जर्सी नम्बर 9 का खेलाडी
जर्सी नम्बर 9 लक्ष्मण सुनारको तर्फबाट नम्बर बागलुङ जिल्लालाई 5-4। सर्भिसमा जर्सी नम्बर 9
बागलुङले निकै नै राम्रो खेल प्रदर्शन गरिरहेको छ।
फुल स्पाइक।
नम्बर ल्याउन सफल,
नम्बर रुपन्देही जिल्लालाई 5 बराबर।
नम्बर 5 बराबर रहेको छ अहिले। अहिले सट आउट भएको छ।
बल आउट हुन पुग्यो। नम्बर रुपन्देही जिल्लालाई 6-5, 6-5।
रुपन्देहीले एक अङ्क अगाडि लिडिङ गरिरहेको छ। राम्रो सट प्रहार, तर बल नियन्त्रणमा आइसकेको छ रुपन्देहीको तर्फबाट। पुनः राम्रो सट प्रहार अहिले
राम्रो ब्लक थियो तर बल आउट हुन पुग्यो। नम्बर रुपन्देही जिल्लालाई नम्बर 7-5।
रुपन्देहीबाट रुपन्देहीको पक्षमा बल गएको छ।
यो अन्तिम सेटको, यो पाँचौँ सेटको पहिलो टाइम आउट बागलुङ जिल्लादेखि।
बागलुङका खेलाडी साथीहरू केही अलिकति निराश भएको हामीले देख्न सक्छौँ, तर पनि केही छैन, उहाँहरू गेममा पुनः फर्किनुहुनेछ, पहिलाको जस्तै प्रदर्शन गर्नुहुनेछ हामीले अनुमान गर्न सक्छौँ।
टाइम समाप्त भएको छ। सर्भिसमा रुपन्देही जिल्लादेखि जर्सी नम्बर 4 थमन खत्री, नम्बर 7-5।
थमन खत्रीले सर्भिस गरिसकेका छन् यतिखेर। राम्रो सेट,
बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 6-7। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा।
खेल निकै नै रोचक भइरहेको छ, प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको हामीले देख्न सक्छौँ।
खेलाडी परिवर्तन, कृपया कोच मित्र पहिले, कृपया कोच मित्रहरू पहिले रेडी गरेर बस्नुहोला।
खेल खेलाडी साथी परिवर्तन भएको छ यहाँ यतिखेर बागलुङको तर्फबाट।
खेलाडी रेडी गरेर मात्रै घन्टी बजाउनु होला।
राम्रो सट प्रहार रुपन्देहीको तर्फबाट।
कोच चेन्ज नम्बर 8-7
अहिले कोर्ट चेन्ज भएको छ। यो खेल 15मा हुनेछ, यो 15मा हुनेछ।
8-6। बागलुङ जिल्लादेखि खेलाडी परिवर्तन, जर्सी नम्बर 6 को ठाउँमा जर्सी नम्बर 3,
अहिले बागलुङबाट सर्भिस गर्दै रुपन्देही।
नम्बर 8-6। बल कट्न असफल।
बल जालीमा बल रोक्न सकेन प्रताप खवासको।
नम्बर बागलुङ जिल्लालाई 7-8।
खेल निकै नै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ। तिनवटा ब्लक कटाउन सफल अहिले सट प्रहार गरी प्रताप खवास बल कट्न असमर्थ।
चलाकीपूर्ण प्लेसिङ थियो तर बल कट्न असफल। नम्बर बागलुङ जिल्लालाई 8 बराबर।
निकै प्रतिस्पर्धा रूपमा नम्बर अगाडि बढिरहेको छ।
नम्बर 9 8। राम्रो क्विक स्पाइक राजु विकाको तर्फबाट नम्बर 9 बराबर।
राम्रो सर्ट प्रहार अहिले तर्फबाट।
राम्रो क्विक स्पाइक पुरान थापाको तर्फबाट नम्बर 10-9।
सर्भिस गर्दै प्रदेश नम्बर 5 का टिम क्याप्टेन लोकेन्द्र भण्डारी।
नेट टच हुन पुग्यो नम्बर 11-9। सेकेन्ड स्कोररमा सुशील भाइ त्यो सेट मिलाइदिनु होला, सेट रूपन्देहीतर्फ 1 छ त 2 गरिदिनु होला। बल आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 10-11। सर्भिसमा सेटर मिन सुनार जर्सी नम्बर 3।
लाइभ बेस छ। दिनेश कुमार श्रेष्ठ, धन्यवाद।
राम्रो प्लेसिङ स्पाइक नम्बर 11 बराबर।
राम्रो प्लेस बागलुङ तर्फबाट 11 बराबर भएको छ अहिले। सर्भिस बल
राम्रो सर्भिस नम्बर 12-11। यो निर्णायक सेटको पहिलो टाइम आउट रूपन्देही जिल्लादेखि
हामीले देख्न सक्छौँ रूपन्देहीको तालमेल, खेलाडीहरूको खासै तालमेल नभएको अहिले हामीले महसुस गर्न सक्छौँ। हामी यता
टाइम समाप्त भएको छ। सर्भिसमा बागलुङदेखि जर्सी नम्बर मिन सुनार नम्बर 12-11। बल नम्बर रूपन्देहीलाई 12 बराबर।
12 बराबर भएको छ अहिले। यो खेल 15मा समापन हुनेछ। सर्भिस गर्दै PK7 Pratap Khawas, उहाँ 46 वर्षका हुनुहुन्छ।
नेट टच हुन पुग्यो जर्सी नम्बर 3 को तर्फबाट बागलुङको नम्बर रूपन्देहीलाई 13-12।
सर्भिस आउट 13 बराबर।
सर्भिस आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 13 बराबर। सर्भिसमा team captain Raju Bikar jersey number 1।
कसले जित्छ अनुमान लगाउन एकदमै गाह्रो भइरहेको छ यतिखेर। राम्रो सर्ट अहिले
राम्रो क्विक स्पाइक जर्सी नम्बर 5 पुरान थापाको तर्फबाट नम्बर बागलुङको 14, सरी बागलुङको 13 छ भने रूपन्देहीको 14।
रूपन्देहीको तर्फबाट। अन्तिम सर्भिस पनि हुनसक्छ रूपन्देहीको लागि। बल 14 बराबर भएको छ अहिले। सर्ट आउट गएको छ रूपन्देहीको तर्फबाट।
बल आउट हुन पुग्यो नम्बर 14 बराबर।
कसले जित्छ अनुमान लगाउन निकै नै गाह्रो भइरहेको छ यतिखेर।
पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो नम्बर बागलुङ जिल्लालाई 15-14। टाइम आउट रूपन्देही जिल्लाको दोस्रो टाइम आउट।
भलिन्टियर भाइहरू बाटो गेटलाई पर्दा माथि गरिदिनु होला, खाली गरिदिनु होला, किन दर्शक वृन्दहरूको अब जान थाल्नु भएको छ। बागलुङको तर्फदेखि 15-14 लास्ट सर्भिस पनि हुनसक्छ।
राम्रो सर्ट
राम्रो क्विक स्पाइक, नम्बर 15 बराबर,
यो अब 17मा हुनेछ यो गेम। सर्भिस गर्दै थमन, सर्भिस आउट।
नम्बर 16-15।
रुपन्देहीका बागलुङको लागि यो चान्स सर्भिस पनि हुनसक्छ।
भलिन्टियर भाइ बहिनी बल पुर्याइदिनु होला।
बल नियन्त्रणमा आइसक्यो
राम्रो बचाउ बागलुङको तर्फबाट,
र बागलुङले
नम्बर 17-15, 15को विरुद्धमा 17 नम्बर दिँदै यो बागलुङले सेमिफाइनल जित्दै फाइनलमा प्रवेश गरेको छ।
जित्न सफल भएको छ। हुदिङ हुन सक्छ।
बधाई छ बागलुङका खेलाडी भाइहरूलाई।
बागलुङ फाइनलमा प्रवेश गर्न सफल भएको छ।
भलिन्टियर भाइ बहिनीहरू बल राखिदिनु होला, भलिन्टियर भाइ बहिनीहरू।
तृतीय स्थानको लागि लड्नेछन्। खेल निकै नै रोचक भयो र यो लाइभ यति नै र भोलि हामी पुनः उपस्थित हुने बाचासहित।
आदरणीय दर्शक महानुभावहरू, भोलि फाइनल खेलको लागि यहाँलाई चुले निम्तो सँगै समयमै पाल्नुहोला। सांस्कृतिक कार्यक्रम एवं मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित सातौं मणिमुकुन्द रनिङ कप अन्तर्जिल्ला भलिबल प्रतियोगिता